अघि कुरा गरिसकेँ विपिनजीसँग, फेरि हामीले अर्को प्लान नै लिएर आउँछौँ। यो राहत चाहिँ हामीले अस्ति ल्याउने भनेका थियौँ। यो तपाईँ हाम्रो बनेपामा हामीले स्टोर गरेर राखेका छौँ। यदि भोलिको दिनमा अरू पनि तपाईँहरूलाई तत्काल कसैले खान पाउनु भएको छैन, घरमा अप्ठ्यारो छ, त्यस्तो परिस्थिति छ भने हामीसँग केही स्टक अहिले पनि फेरि बनेपामा हामीले राखेका छौँ। तपाईँहरूले भन्नुहोला, फेरि कुनै पनि बेलामा वडा अध्यक्षज्यूसँग समन्वय गर्नु भने फेरि तपाईँहरूको आसपासमा कसैले नपाएको नि हुनसक्छ, फेरि हामी उपलब्ध गर्ने त्यो पनि हामी बाचा गर्दछौँ। धन्यवाद।
खिच्नु।
वडा नम्बर 11 लाई माया गरेर हाम्रो अस्तिको 11-12 को जुन बर्खाको कारणले गर्दा हाम्रो जुन 5 जना क्षति हुनु चाहिँ मृत्यु हुन पुग्यो र चाहिँ सयौँ सङ्ख्यामा विस्थापित हुँदाखेरि भौतिक रूपमा सबै हाम्रो वडाभित्रका सबै संरचनाहरू तहस नहस बनायो। त्यसले गर्दा यो सबै हाम्रा वडाभित्रको जुन हावाहरूलाई मलमपट्टि लगाउनको निम्ति यहाँहरू काठमाडौँदेखि बनेपादेखि विभिन्न सङ्घ संस्था, विभिन्न पत्रकार महानुभावहरू र सबैले सहयोग गर्ने जुन उद्देश्य राखेर अहिले हाम्रो नगरपालिका रोइरहेको अवस्था छ। हामी अत्यन्त पीडादायी अवस्थामा छौँ। हाम्रा नागरिकहरूले दुःख पाइरहेको छ। भोलि र पर्सिको दसैँ छ। हाम्रो घरहरू नाङ्गा छन्, हाम्रा नागरिकहरू भएका छन्। त्यस अवस्थाले गर्दाखेरि हाम्रो जुन अनुयायीहरूलाई, हाम्रा जुन रोदनहरूलाई यहाँहरूले बुझिदिनु भयो, यहाँहरूले सुनिदिनु भयो, यहाँहरूले हाम्रो कुरालाई मनन गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि हाम्रो वडाभित्र केही सहयोग स्वरूप केही गर्ने उद्देश्यले हाम्रा जुन विभिन्न सङ्घ संस्थाहरू आबद्ध रूपमा रहेर हाम्रो अत्यन्त विकट यो पनौती नगरपालिकाको कर्णालीभन्दा पनि फरक नपर्ने हाम्रा वडाको अत्यन्त विकट नेपाने भन्ने एउटा बस्ती छ। यो खोलाको पारिपट्टि छ। यो अहिले ठ्याक्कै हाम्रो चाहिँ यो बस्ती जुन यातायातसँग हामी अवरुद्ध छौँ, चाहिँ सञ्चारसँग अवरुद्ध छौँ, सबै कुराले खानेपानीसँग अवरुद्ध छौँ, सबै कुराले हामी पछाडि परेका छौँ। त्यस भएको अवस्थाले गर्दाखेरि धेरैजना सङ्घ संस्थाहरू आउनुभएको छ, सहयोग गर्नुभएको छ, माया गर्नुभएको छ, सद्भाव दिनुभएको छ, राहत ल्याउनु भएको छ। उहाँहरूले हरेक कुरामा सहयोग गर्नुभएको छ। तर धेरै चाहिँ यो बस्तीलाई चाहिँ नजर नपुगेको कारणले गर्दाखेरि हामीले सङ्घ संस्था अथवा हाम्रो यहाँका चाहिँ महेश दाईहरू हुनुभयो, काभ्रे सेवा समाज, विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन हामी भयौँ। त्यस कारणले उहाँहरूले नजिक धेरै धन्यवाद। सुरक्षाकर्मीहरूले यत्रो सहयोग गर्नुभयो। चाहिँ हाम्रो लायन्स क्लब, काभ्रे सेवा समाज सबैलाई एकमुष्टमा हार्दिक धन्यवाद दिन चाहन्छु। मैले औपचारिक रूपमा यो चाहिँ ग्रहण गरेँ। यहाँहरूको जुन राहत स्वरूप प्राप्त भएको जुनलाई मैले ग्रहण गरेर चाहिँ हामी उहाँहरूको बस्तीलाई पुर्याउने चाहिँ हामी पुर्याउँछौँ। यो कुराको प्रतिबद्धता जाहेर गर्दै चाहिँ यहाँहरूलाई विशेष धन्यवाद दिँदै म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
भएका व्यक्तिहरूलाई लक्षित गरी आफ्नो क्षमताले भ्याएसम्म विभिन्न क्षेत्रमा सहयोग तथा राहत वितरण गर्दै आइरहेको छ। मिति 2081 6 महिना 11 र 12 गते परेको अविरल वर्षाको कारण विभिन्न स्थानमा भएको जनधनको क्षति अत्यन्तै दुखनीय भएको र उक्त प्रकोपबाट पीडित हुनुभएका नागरिकहरूलाई केही हदसम्म राहत मिलोस् भन्ने उद्देश्यले हजुरहरू सामु खाद्यान्न हस्तान्तरण गर्न लागेको छ।